अब यो म्ह.पूजा भनेको चाहिँ स्पेसली हाम्रो नेवारहरूको चाड हो हैन। तिहारमा चाहिँ सुरुमा हामीले काग पूजा गर्छौँ, अनि त्यसपछि कुकुर पूजा गर्छौँ, अनि त्यसपछि लक्ष्मी पूजा, अनि म्ह.पूजा। म्ह.पूजा भनेको चाहिँ म्ह भनेको नेवारीमा म्ह भनेको चाहिँ शरीर हो, हाम्रो शरीरको पूजा गर्ने हो। वर्षभरि रोगहरू नलागोस् भनेर शरीरको पूजा गर्ने। आज चाहिँ हामीले चाहिँ स्कुलमा म्ह.पूजा बच्चाहरूलाई चाहिँ म्ह.पूजा गरेर म नेवारी कल्चर पनि थाहा होस् भनेर, अनि बिहान चाहिँ हामीले भिन्टुना र्याली पनि लगेको थिएँ। भिन्टुना भनेको हाम्रो नेवारहरूको चाहिँ यो न्यु इयर नयाँ वर्ष फेरेको, यो 1140 नेपाल सम्बत फेरेकोले चाहिँ हामी बिहान भिन्टुना र्याली लग्यौँ। अनि अहिले चाहिँ हामीले दिउँसो चाहिँ पेरेन्ट्सहरूलाई बोलाएर बच्चाहरूको चाहिँ युकेजी र क्लास 1 को चाहिँ म्ह.पूजा गराइदिएँ हैन। म्ह.पूजा बच्चाहरूले यहाँ अब जस्तै धेरै जसो नेवारहरूले चाहिँ थाहा पाउने तर क्षेत्री बाहुनहरूले गर्दै नगर्ने कुरा भएकोले चाहिँ हामीले बच्चाहरूलाई चाहिँ अब कन्सेप्ट दिनको लागि सबै कुराको कन्सेप्ट दिन्छ हामी स्कुलमा। जस्तै क्रिसमस बेलामा क्रिसमस सेलिब्रेसन गर्छौँ हैन, अब होली भयो भने होली सेलिब्रेसन, अस्ति जस्तै इन्द्रजात्रा सेलिब्रेसन गऱ्यौँ। सबै जति पनि हाम्रो चाडपर्वहरू छ सकेसम्म बच्चाले चाहिँ कन्सेप्ट पाओस् भनेर चाहिँ हामी सबै कुराको हामी उनीहरूलाई चाहिँ कन्सेप्टको लागि चाहिँ अब यो म्ह.पूजा पनि गराइदिएको हो। बच्चाहरूले चाहिँ जे होस् त्यो म्ह.पूजा भनेको के हो, कसरी गर्छौँ भन्ने कुराहरू चाहिँ उनीहरूले सिक्यो हैन। अनि भोलि पनि हाम्रो तिहारको सेलिब्रेसन छ, देउसी भैलो प्रोग्राम गर्नेछौँ हामी स्कुलमा पेरेन्ट्सहरू बोलाएर हैन। त्यो देउसी भैलो पनि उनीहरूले यो तिहारमा चाहिँ के गर्दो रहेछ देउसी भैलो भनेको। अनि भोलि हामी फेरि अब गाई पूजा पनि गर्छौँ। भोलि गाईलाई ल्याउने हामी चाहिँ मिलाउँदैछौँ, गाई पनि ल्याउँछ। अनि कुकुर पूजा, काग पूजा सबै अब पञ्चक भन्छौँ हैन। पाँचवटा चाहिँ एनिमलहरूलाई चाहिँ जस्तै कागलाई किन पूजा गर्छौँ भनेर बच्चाहरूलाई कन्सेप्ट दिन्छौँ। पहिला पहिला कागले चाहिँ न्युजलाई हैन खबर यताबाट उता पुर्याउने भएर चाहिँ कागलाई हामी पूजा गर्छौँ। कुकुर पनि हाम्रो घरमा अब सुरक्षाको लागि हामी राख्छौँ। गाईलाई हामी, गाई त हाम्रो नेपालको राष्ट्रिय जनावर नै हो हैन, बच्चाहरूलाई त्यसको पनि कन्सेप्ट दिन्छौँ, त्यो पनि पूजा गर्छौँ, गाईलाई पूजा गर्नुपर्छ भनेर। त्यसपछि हाम्रो लक्ष्मी पूजा गर्छौँ, बच्चाहरूलाई लक्ष्मी पूजा पनि गरेर देखाउँछौँ। अनि अब म्ह.पूजा गरिहाल्यौँ। भाइटिका चाहिँ भाइटिकाको चाहिँ हामी घर घरमा यसरी भाइटिका गर्छ भनेर कन्सेप्ट चाहिँ दिन्छौँ।
5 वर्ष अगाडिदेखि राखेको हो, प्ले ग्रुपदेखि राखेको उसलाई। अनि यहाँ चाहिँ एकदमै राम्रो छ, स्कुल चाहिँ एकदमै राम्रो छ। आफ्नो कल्चरहरू पनि सिकाउँछ, हरेक कुरा, चाहे जोसुकैको होस् होइन, सबै कुरा सिकाउनुको साथसाथै बच्चाहरूलाई पढाउनुदेखि लिएर एक्स्ट्रा एक्टिभिटिजहरूदेखि लिएर आउटफिल्डहरूमा लानेदेखि लिएर होइन, ओल्ड एज होमदेखि लिएर अनाथ आश्रमहरू जहाँसुकै लगाउने फिल्ड ट्रिपहरू धेरै छ स्कुलको चाहिँ एकदमै।
अन्डरलाइन इन्टरनेसनल स्कुलमा बच्चा किन ल्याउँछन् भन्दाखेरि हामीले बच्चाहरूलाई पढाइमा धेरै फोकस गराउँदैनौँ हैन। हामी चाहिँ एक्टिभिटी बेस्ड लर्निङ स्कुल हो। अब जस्तै अरू स्कुलमा चाहिँ जति पनि होमवर्कहरू दिन्छ भने हामी होमवर्क त दिन्छौँ, तर बच्चाहरूलाई स्कुलमा जति एक्टिभिटी गराउँछौँ त्यही अनुसारको होमवर्क दिएर पठाउँछौँ। अनि अब स्कुलमा बच्चालाई जति जति सक्दो त्यति बढी चाहिँ हामी ह्यान्ड्स अन एक्सपिरियन्स भनेर उनीहरूलाई ह्यान्ड्स एन्ड I कोअर्डिनेसनको एक्टिभिटीहरू गराउँछौँ। जस्तै स्यान्ड प्लेहरू गराउँछौँ, वाटर प्लेहरू गराउँछौँ, प्लेडोहरूसँग खेलाउँछौँ।
जति सक्दो बढी चाहिँ बच्चालाई एक्टिभिटी गराउँछौँ। जस्तै क्लासमा पनि हामीले हजुरहरूले क्लासमा हेर्न सक्नुहुन्छ होइन, जस्तै डिफ्रेन्ट कर्नर्सहरू राखेको हुन्छ उनीहरूलाई, रिडिङ कर्नर, राइटिङ कर्नर, अनि painting corner, kitchen corner, doctors corner भनेर डिफ्रेन्ट कर्नर्सहरू राखेको हुन्छ। अनि बच्चाहरूलाई चाहिँ हामी सकेसम्म उनीहरूलाई एक्टिभिटी बेसबाट चाहिँ हामी पढाउँछौँ। बच्चालाई जे कुरा पनि हामी सिकाउँछौँ त्योभन्दा अगाडि चाहिँ बच्चालाई एउटा एक्टिभिटी गराउँछौँ है। अनि त्यही भएर चाहिँ अब बच्चाहरू स्कुल आउन मान्छ। पहिला पहिला भए चाहिँ बच्चाहरूलाई स्कुल ल्याउनै गाह्रो होइन। अब अहिले यहाँ हामी स्कुलमा अहिले चाहिँ अहिलेको बच्चाहरू चाहिँ के छ भने स्कुल होइन कि उनीहरू एक्टिभिटी गर्ने भन्ने उनीहरूलाई सोच चाहिँ त्यही छ।
पढाइमा चाहिँ हाम्रो कस्तो छ भने यो चाहिँ होइन, यो एबिसिडी भनेर घोकन्ती विद्या होइन क्या, यो चाहिँ तपाईँको साउन्डबाट सिकाउँछ यहाँबाट चाहिँ, जस्तै एबकड जस्तै गरेर होइन, जस्तै ए को साउन्ड के हो ए भयो होइन, बीको साउन्ड ब भयो, यसरी सिकाएपछि चाहिँ उहाँहरूलाई चाहिँ अब एलकेजी नर्सरीमा उहाँहरूलाई केही नआए पनि, अब मेरो छोरा अहिले कति भयो भने एलकेजीसम्म उहाँलाई केही पनि थाहा छैन, खेल्ने मात्रै हो यहाँ चाहिँ होइन, खेल्ने यताउता गर्ने। तर युकेजीमा गएपछि चाहिँ उहाँले एकदमै अब जस्तै यो अब सबै पढ्न आउँछ उसलाई।
ल यहाँ बस्नुहोस् मामासँगै।
पढ्नुहोस्, बस्नुहोस्,
यो पढ्न आउँछ बेबीलाई? यो माथिको।
पढ्नुहोस् त
Humpty Dumpty sat on a wall. Humpty Dumpty had a great fall. All the king's horse and all the king's men cannot put.
main.
Different एक्टिभिटीहरू भइरहेको हुन्छ एभ्री डे। जस्तै अब एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि उनीहरूको डान्स हुन्छ, जिम्नास्टिक हुन्छ, आर्ट एन्ड क्राफ्ट हुन्छ, म्युजिक हुन्छ। एभ्री डे उनीहरू पढ्ने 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 मात्र हुँदैन कि उनीहरूले पढाइभन्दा एक्स्ट्रा एक्टिभिटिजहरू चाहिँ धेरै गरिराखेको हुन्छ। जस्तै महिनाको एकचोटि, महिनाको एकचोटिभन्दा बढी दुईचोटि पनि उनीहरू फिल्ड ट्रिपहरू गइराखेको हुन्छ। जति हाम्रो थिम हुन्छ होइन, महिनाको 12वटा थिम हुन्छ। जस्तै अब एनिमल थिम भयो, फुड थिम भयो। अहिले चाहिँ हाम्रो यो अक्टोबर महिनामा फुड थिम चलिरहेको भएकोले पेरेन्ट्सहरूसँग हामीले पटलक भनेर बच्चा उनीहरूको जस्तै आफ्नो आफ्नो कल्चरल फुड ल्याएर सेयरिङ गरेर उनीहरूको आफ्नो कल्चरमा जे जे पकाउँछ त्यो कुराहरू चाहिँ ल्याएर सबैजना मिलेर सेयरिङ पनि गर्नुपर्छ। सेयरिङ is caring भन्छौँ हामी होइन। त्यही भएर सेयरिङ उनीहरूले जति जति जे जे ल्याएको छ सबैले मिलेर चाहिँ सेयर गरेर खानुपर्छ भन्ने चाहिँ त्यो पनि कन्सेप्ट दिनको लागि चाहिँ हामीले यो एक्टिभिटीहरू गरेको हो होइन। यो फुड थिममा चाहिँ पटलक पनि परेको छ, त्यही भएर त्यो एक्टिभिटी पनि गरेको छौँ। अनि हामीले भर्खरै इन्टरनेसनल स्कुल अवार्ड पनि पाएको छ, ब्रिटिस काउन्सिलले दिएको इन्टरनेसनल स्कुल अवार्ड हो। यसमा चाहिँ हामीले ब्रिटिस काउन्सिलसँग, इन्टरनेसनल स्कुलसँग होइन, अनि इन्टरनेसनल नेसनल स्कुल, पब्लिक स्कुलसँग सबैसँग चाहिँ हामीले एक्टिभिटीहरू गर्नुपर्छ। त्यो एक्टिभिटी गरेर ब्रिटिस काउन्सिलले हामीलाई चाहिँ नोमिनेट गरेको छ होइन। यो टोखाभरिमा चाहिँ फर्स्ट टाइम हामीले पाएको छु यो ब्रिटिस काउन्सिलको इन्टरनेसनल स्कुल अवार्ड भनेर 2019 to 22 सम्म मात्र यो भ्यालिड हुन्छ अझ होइन। त्यसपछि फेरि हामीले यसको लागि अवार्डको लागि फेरि हामीले चाहियो भने फेरि एक्टिभिटी गर्नुपर्छ। अनि यो एक्टिभिटी बेस्ड लर्निङ भएकोले नै हामीले चाहिँ अवार्ड पाएको हो। अब अरू प्यारेन्ट्सलाई पनि हामी त्यही भन्छौँ कि हाम्रो स्कुल चाहिँ एक्टिभिटी बेस्ड लर्निङ स्कुल हो होइन। एक्टिभिटी बेस्ड लर्निङ स्कुल भएको कारणले बच्चाहरूलाई डिफ्रेन्ट एक्टिभिटीहरू गराइन्छ। एउटा कुनै कुरा हामीले पढाउँछौँ भने त्यसलाई पहिला सुरुमा हामी डिफ्रेन्ट एक्टिभिटी गराउँछौँ, त्यही एक्टिभिटीबाट नै बच्चाले सिक्ने हो। जस्तै कलरहरू उनीहरूलाई पढाउनै पर्दैन, डिफ्रेन्ट टाइप्स अफ टोइजहरू हुन्छ, त्यही टोइजबाट पनि उनीहरूले कलर सिकिन्छ। काउन्टिङहरू त्यही टोइजहरू काउन्ट गरेर काउन्टिङ सिकिन्छ। ए आज काउन्टै गराउने, भोलि अब यो स्पेलिङ पढाउने, भोलि यो गर्ने भन्ने कुरा हुँदैन। एभ्री डे चाहिँ उनीहरूको एक्टिभिटीहरू हुन्छ। त्यही भएर एक्टिभिटी बेस्ड लर्निङ भन्छौँ हामी होइन। अब अरू पेरेन्ट्सलाई पनि हामी त्यही भन्छौँ कि बच्चालाई होमवर्क दिएर चाहिँ बच्चालाई टर्चर नदिनुहोस् होइन। होमवर्क भनेर उनीहरूलाई फिभर हुन्छ कि होमवर्क फिभर, अब होमवर्क छ होमवर्क छ होमवर्क छ भन्ने हुन्छ। स्कुलमा गयो, स्कुलमा जाने बित्तिकै क्लासवर्क गराउँछ अनि होमवर्क गराउँछ भन्ने उनीहरूलाई कन्सेप्ट त्यस्तो नहोस्। स्कुलमा भनेको हामीले चाहिँ अब जति सक्दो त्यति बढी चाहिँ उनीहरूलाई एक्टिभिटी गराउँछौँ। जस्तै अब फिल्ड ट्रिपहरू लग्दाखेरि पनि अस्ति भर्खरै हामी टाइगर लिली भन्ने ठाउँमा भक्तपुरमा बच्चाहरूलाई लिएर गयौँ होइन। त्यहाँ पनि डिफ्रेन्ट उनीहरूले फार्म एनिमल्सहरूदेखि लिएर आफैले ह्यान्ड्स एन्ड एक्सपिरियन्स त्यहाँ पनि होइन, एउटा एउटा फार्म एनिमललाई आफैले खुवाइ फिडिङ पनि आफैले गराएको छ। अब त्यहाँनिर चिउरा कसरी बन्छ भन्ने कुरादेखि लिएर होइन, दही मही कसरी बन्छ, मही पनि उनीहरूले कसरी बन्छ भन्ने थाहा छैन। अब गाई देखाइदियो, गाईले यहाँ यसरी दुध दिन्छ भने दुध दिनेदेखि लिएर दुधबाट दही मही के के बन्छ त्यो सबै कुराहरू चाहिँ त्यहाँ गरेरै देखाइदियो। उनीहरूलाई ह्यान्ड्स अन एक्सपिरियन्स।
भयो होइन। जस्तै त्यहाँ एउटा ट्र्याक्टर राखिदिएको थियो, ट्र्याक्टर पनि अब अहिले त बच्चाले देखेको पनि छैन होइन। त्यो ट्र्याक्टर राइडिङ गर्यो, हर्स राइडिङहरू गर्यो बच्चाहरूले। त्यो सबै चाहिँ उनीहरूलाई अब हर्स भनेर बुकमा मात्र पढाइदिएको छ, तर उनीहरूले चाहिँ देखेको त छैन नि होइन। जे होस् त्यो सबै चाहिँ हामीले ह्यान्ड्स अन एक्सपिरियन्स नै गराइदिन्छौँ कि उनीहरूलाई। जस्तै अब उनीहरूलाई फुलको बारेमा पढाउनु छ भने त्यही फुलको थिमहरू, फ्लावर्स थिम चलिरहेको छ भने नर्सरी भिजिटहरू गराइदिन्छौँ। अब ट्रान्सपोर्टेसन थिमहरू छ भने उनीहरूलाई फायर इन्जिनहरू, प्लेन, एरोप्लेनहरू देखाइदिने लगेर होइन। उनीहरूले अब पिक्चरमा मात्रै, उनीहरूले बुकमा मात्र चाहिँ सीमित नहोस् होइन। त्यही भएर चाहिँ उनीहरूलाई जे गराए पनि जुन पनि हामी एक्टिभिटीहरू गराउँछौँ। त्यही भएर पेरेन्ट्सलाई पनि अहिलेसम्म पेरेन्ट्सहरू हामीले कुनै एडहरू त्यस्तो गरेको छैन होइन। उनीहरूले चाहिँ पेरेन्ट्स टु पेरेन्ट्स नै उनीहरूलाई यही एक्टिभिटीहरू मन परेरै पेरेन्ट्सहरू यहाँ आइराख्नु भएको छ। उहाँलाई मन परेको भनेकै धेरै एक्टिभिटीहरू हो। अनि पेरेन्ट्सहरू पनि यसरी अब आएर सबै कुरा हेर्न सक्नुहुन्छ होइन। स्कुलमा सबै अब टिचरहरूसँग एभ्री टाइम एनी टाइम आएर उनीहरूले भेटेर मसँग भयो, उनीहरूलाई केही कम्प्लेन छ केही छ भने उनीहरू आएर होइन जति बेला पनि आएर चाहिँ उनीहरूले चाहिँ मसँग कुरा गर्नुहुन्छ। त्यही भएर उहाँहरू अहिले खुसी हुनुहुन्छ होइन। त्यही अनुसार अब बच्चाहरू ल्याइरहनु भएको छ। नयाँ पेरेन्ट्सलाई पनि त्यही भन्छु म।